नमस्कार, म भविष्यको एउटा डाक्टर। म सुरक्षाको दृष्टिकोणले मेरो भविष्य अन्धकार देखिरहेको छु। मेरो आफ्नो डराएको मुटुले डराएको तपाईँको मुटुको अपरेसन कसरी गर्ने? बचाउँदा बचाउँदै बचाउन सकिनँ भने म कसरी बाँच्ने तपाईँका आफन्तको आवेगबाट?
जेठ 14 गते नेपाल मेडिकल कलेजमा ल्याइएका पेसेन्टको मृत्यु डाक्टरको लापरवाहीका कारणले भएको भन्दै रेजिडेन्ट डाक्टरमाथि मृतकका आफन्तले हातपात गरेपछि अहिले नेपाली स्वास्थ्य क्षेत्र तातिएको छ। भारतका केही प्रदेशहरूमा डाक्टरमाथि भएको दुर्व्यवहारले भारतीय स्वास्थ्य क्षेत्र पनि विरोध र सुरक्षाको प्रत्याभूतिको माग गर्दै सडकमा उत्रिएको छ। मैले यो भिडियो बनाइरहँदा नेपाल मेडिकल कलेजका डाक्टरहरूले सुरक्षाको प्रत्याभूति र दोषीलाई कारबाहीको माग गर्दै इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेको 14 दिन बितिसक्यो। अझै पनि मागको सम्बोधन हुन सकेको छैन। देश र विश्व पुरै कोभिड-19को चपेटामा परिरहेको बेला डाक्टरहरूमाथि हुने दुर्व्यवहार निन्दनीय छन्। कसैलाई हानि नोक्सानी पुर्याउने हेतुले कुनै प्रकारको फिजिकल फोर्स प्रयोग गरिनु भाइलेन्स हो। Every day and again in medical field, doctor keeps on facing verbal abuse, physical assault, emotional blackmail. COPD, chronic obstructive pulmonary डिजिजले ग्रसित 54 वर्षीय बिरामीलाई नेपाल मेडिकल कलेज ल्याइएपछि भएको मृत्यु डाक्टरका लापरवाहीका कारणले भएको भन्दै रेजिडेन्ट डाक्टरमाथि हातपात गरियो। आइओएम महाराजगञ्जमा ड्युटी सकेर घर फर्किँदै गरेका रेजिडेन्ट डाक्टरहरूमाथि प्रहरीले आइडी देखाउँदा पनि गरेको लाठीचार्ज र दुर्व्यवहार हामीलाई अवगत नै छ। बैतडी जिल्ला अस्पतालमा केही महिलाको समूहले डाक्टरलाई गरेको हातपात पनि निन्दनीय नै थियो। यो दृश्य चाइनाको प्रतिष्ठित पेकिङ युनिभर्सिटीको हो, जहाँ विशेष कारणले सिजरियन सेक्सन गर्न नमिल्ने हुनाले सिजरियन सेक्सन नगर्ने भनेपछि डाक्टरमाथि गरिएको हमला। यो अमेरिकाको दृश्य हो, जहाँ एकाएक हमलाकारीले नर्समाथि हमला गर्न थाल्छन् र आवेगलाई शान्त बनाउँछन्। यो नयाँ दिल्ली इन्डियाको प्रतिष्ठित एम्स अस्पतालको हो, जहाँ न्युरोसर्जनमाथि हमला गरिएको थियो। यो दृश्यमा डाक्टरलाई राम्रोसँग नबोलेको भन्दै केही सामाजिक अभियन्ताले हातपात गरेका थिए। यी त केही प्रतिनिधि घटना मात्र हुन्। रिपोर्टहरूले के देखाउँछ भने ओभरअल विश्वमा 75% डाक्टरहरूले कुनै न कुनै प्रकारको दुर्व्यवहार झेल्नु परिरहेको हुन्छ। सन् 2015मा बर्मिङ्घममा गरिएको रिसर्चले त्यहाँका 63% स्वास्थ्यकर्मीहरूले दुर्व्यवहार भोग्नु परिरहेको देखाएको थियो। न्यू दिल्लीमा 73% स्वास्थ्यकर्मीले दुर्व्यवहार झेल्नु परिरहेको थियो। 2019मा गरिएको रिसर्चले अस्ट्रेलियामा 45%, भारतमा 75%, अमेरिकामा 47% र चाइनामा 80% स्वास्थ्यकर्मीले दुर्व्यवहार झेल्नु परेको देखाएको थियो। यो 2020 हो। कुनै बेला मर्यादित र सम्मानजनक मानिएको डाक्टर पेसामा अहिले तिक्तता बढ्दै गएको छ। यसको प्रमाण दिनहुँ हुने दुर्व्यवहार नै हो। चाइनामा डाक्टरहरूमाथि गरिएको एउटा अध्ययनले 49% डाक्टरहरू आफ्नो जागिर पेसा छोड्न चाहन्छन्। 76% डाक्टरहरू आफ्नो पेसा परिवर्तन गर्न चाहन्छन् यदि सरकारले मौका दिएको खण्डमा। 78% डाक्टरहरूले आफ्ना छोराछोरीलाई स्वास्थ्य क्षेत्रमा नल्याउने ठानेका छन्। नेपालमा डाक्टरको हकहितमा आवाज उठाउने नेपाल मेडिकल एसोसिएसनले हरेक समय विज्ञप्ति जारी गर्ने र सरकारको ध्यानाकर्षण गराउने गरेको छ। नेपालमा हरेक महिना दर्जनौँ यस्ता घटनाहरू घट्ने र नेपाल मेडिकल एसोसिएसनले त्यसको निगरानी गर्ने गरेको नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष बताउँछन्। कम्युनिकेसन स्किल स्वास्थ्य सेवामा सेवा स्मुथ र पारदर्शी हुनका लागि स्वास्थ्य प्रदायक र सेवाग्राही बीच सम्बन्ध बलियो हुन जरुरी छ र त्यसको एउटा अचुक उपाय द्विपक्षीय वार्तालाप, टु वे कम्युनिकेसन नै हो। त्यसैले स्वास्थ्यकर्मीमा राम्रो कम्युनिकेसन स्किल नभएको खण्डमा दुर्व्यवहारहरू झेल्नुपर्छ। कहिलेकाहीँ कुनै रोगको ब्याड प्रोग्नोसिस अथवा पेसेन्टको मृत्यु पेसेन्टका आफन्तलाई जुनियर डाक्टरहरूले सुनाउँदा पनि पेसेन्ट पार्टीको आवेग स्वास्थ्यकर्मीमाथिको दुर्व्यवहार निम्त्याउँछ। सडन डेथ, सबैभन्दा धेरै डेथ र डाक्टरमाथिको दुर्व्यवहार हुने भनेको इमर्जेन्सी र आइसियुमै हो। पेसेन्टको मृत्यु पश्चात पेसेन्ट पार्टीको आक्रोशले डाक्टरमाथिको दुर्व्यवहार बढाउँछ। डिनायल अफ एडमिसन, विभिन्न परिस्थिति हुन्छन् जहाँ हस्पिटलले कुनै पेसेन्टको एडमिसन लिन नसक्ने हुन्छ।
स्वास्थ्य सामग्रीको कमी हुनु, कन्सल्टेन्ट डक्टरहरूको कमी हुनु र त्यसैले रिफर गर्नुपर्ने हुनसक्छ। यी यावत कारणहरूले पेसेन्टको एडमिसन लिन नसकिने हुन्छ। नेपालको पार्लियामेन्टले यस्तो बिल पास गरेको छ जहाँ डक्टरले ट्रिट गर्दा गर्दै मेडिकल नेग्लिजेन्सका कारणले कुनै इन्जुरी हुन गएमा त्यसको डबल जरिमाना उपचारमा संलग्न डक्टरले गर्नुपर्छ। यदि उपचार गर्दा गर्दै बिरामीको मृत्यु भएमा र त्यो प्रमाणित भएको खण्डमा उपचारमा संलग्न डाक्टरलाई ज्यानमारा अभियोग लगाइनेछ। यस्ता बन्देजहरूमा डाक्टरलाई काम गर्न अप्ठ्यारो हुन्छ र त्यसले भयावह स्थिति सिर्जना गर्न सक्छ। सेवा प्रवाहमा ढिलाइ, प्रशासनको व्यवस्था, लामो वेटिङ टाइम, म्यानपावर र स्रोत साधनको कमी यी केही कारणहरू हुन्। अर्को बुझ्नुपर्ने कुरा, एउटा डाक्टरले हेर्नुपर्ने पेसेन्टको सङ्ख्या ज्यादै धेरै हुनु पनि हो, जसले गर्दा एउटा डाक्टरलाई भ्याइ नभ्याइ हुन्छ। थकाइ, स्ट्रेस, टेन्सनले डक्टर पेसेन्ट रिलेसनमा असर गर्छ, which finally leads to violence. डब्लुएचओले तोकेको standard doctor patient ratio 1:1000, मतलब 1000जना मान्छेको लागि एकजना डाक्टर तैनात हुनुपर्छ। जस्तो कि नेपालमा 3 करोड जनसङ्ख्याको लागि 30,000 डाक्टर कार्यरत हुनु पर्यो। अहिले नेपालको काठमाडौँमा एकजना डाक्टरले 850 जनासम्म बिरामीलाई हेर्नुपर्ने अवस्था छ भने काठमाडौँभन्दा बाहिर रुरल एरियामा एउटा डाक्टरले 1,50,000सम्म बिरामी हेर्नुपर्ने विकराल स्थिति छ। स्वास्थ्य क्षेत्रमा हुने राजनीति र राजनीतिमा स्वास्थ्य क्षेत्रलाई घुसाइनु पनि अर्को एउटा कारण हुन सक्छ। उपचारका क्रममा कसैको मृत्यु भएमा स्वास्थ्य संस्थाबाट पैसा असुली गर्ने माफियाको माध्यम पनि एउटा दुर्व्यवहारको कारण हो। Develop good communication skill. Doctor र पेसेन्टबीच राम्रो कम्युनिकेसन भएको खण्डमा र डाक्टरहरूसँग राम्रो कम्युनिकेसन स्किल भएमा समस्याको समाधान वार्तालापबाट मात्र सम्भव छ। सेक्युरिटी। सबैभन्दा धेरै दुर्व्यवहार हुने बिलिङ एरिया, इमर्जेन्सी र आइसियुमा सेक्युरिटीको प्रत्याभूति मजबुत बनाइनु जरुरी छ। ब्याड प्रोग्नोसिसहरू सिनियर डाक्टरले पेसेन्ट पार्टीलाई सुनाउँदा राम्रो। रिपोर्टहरूले दुर्व्यवहार सिनियर डाक्टरलाई कम भएको देखाउँछ। Media can play a vital role. डाक्टरहरूमाथि विश्वास बढाउन मिडियाले फ्याक्टलाई ग्राह्यता दिनु पर्यो। फलानु डाक्टरले फलानु अपरेसन गर्दै गरेको फलानु पेसेन्टको मृत्यु भयो भन्दा पनि फलानु बिरामीको यो कारणले मृत्यु। यहाँ त मिडिया नै डाक्टरको बेइज्जत गर्न तम्सिएको देखिन्छ। हेल्थ सिस्टमलाई सुदृढ बनाइनु पर्यो। स्वास्थ्यकर्मीको सङ्ख्या बढाइनु पर्यो। स्वास्थ्यकर्मीलाई चित्त बुझ्दो तलब र सुविधा उपलब्ध गराउन सक्नु पर्यो। अहिले नेपाल सरकारले आर्थिक वर्ष 2077-78मा 6.5% मात्र बजेट छुट्याएको छ, जो लगभग 10% हुनुपर्थ्यो। कानुनको सही निर्माण र त्यसको सही पालना हुन जरुरी छ। Zero tolerance to violence upon doctor should be implemented. भारतमा बढ्दो स्वास्थ्यकर्मीमाथिको दुर्व्यवहारलाई मध्यनजर गर्दै केही प्रदेशमा छुट्टै कानुन बनाइएका छन्। स्वास्थ्य क्षेत्रभित्र हुलदङ्गा गरी हुन आएको नोक्सानीको डबल क्षतिपूर्ति तिर्नुपर्ने वा 7 वर्षसम्म जेलको व्यवस्था गरिएको छ। स्वास्थ्य सेवालाई सरकारका मातहतमा राखी स्वास्थ्य सेवा निशुल्क गरेका कैयौँ देशमा उदाहरणहरू छन्। यस्तो गर्न सकेमा स्वास्थ्य सेवा अझ सुदृढ हुन्छ। दुःखमा हुनुहुने तपाईँलाई दुःखमुक्ति गर्नु नै डाक्टर हो। There is something called Hippocratic oath, कसम, नो हार्म टु पेसेन्ट, जो हरेक डाक्टरले खाएका हुन्छन्। डाक्टरहरू भगवान होइनन्। धन्यवाद।